हुन त हिरोइन अभियान अन्तर्गत प्रकाशन भएको छ, भए पनि यहाँ जुन जति समेटिनु भएको छ उहाँलाई म हिरोको रूपमा सम्बोधन गर्न चाहन्छु। किनकि मानव सृष्टिकालमा कस्तो भयो भने जब मानव सृष्टि शुभारम्भ भयो, महिला र पुरुषको रूपमा जुन विभाजन भयो, त्यो विभाजनपछि हिरो र हिरोइनमा रूपान्तरण भयो। हिरो या नायक, हिरोइनी अर्थात् नायिका। कस्तो भने त्यो विभाजनमा चाहिँ हिरो जहिले पनि अगाडि आयो। हिरो भन्ने बित्तिकै शक्तिशाली, वीर, बहादुरी भनेर हामीले समाजले परिभाषित गर्यो। त्यसमा चाहिँ कस्तो हो भने हिरोको छत्रछायामा जहिले पनि हिरोइनी पर्यो, हिरोइनी चाहिँ जहिले पनि सहायक पात्रको रूपमा। हामीले पढ्ने साहित्यहरूमा चाहिँ राजकुमारीहरू चाहिँ बाईपङ्खी घोडा लिएर राजकुमारीहरूलाई लिन आयो, होइन? सिनेमाहरूमा चाहिँ जब भिलेनको जुन त्यो खलनायकको पन्जामा पर्छ, हिरोहरू बचाउन आए। हामीले पढ्ने साहित्यहरूमा कस्तो भयो भने नायिकाहरू चाहिँ, हिरोइनीहरू चाहिँ जहिले पनि एकदम कोमल, भावुक, त्यो किसिमले परिभाषित गरियो। त्यो परिभाषालाई त्यागेर जुन अनन्त सरले चाहिँ हिरोको रूपमा जुन हिरोइजम जुन देखाउने जुन प्रयास गर्नुभएको छ, असाध्यै यो गर्वको विषय हो। कस्तो हो भने जस्तो मानव सभ्यताको क्रमलाई हेर्ने हो भने महिलाहरूको भूमिका असाध्यै देखिन्छ। जस्तो सिकारी युगमा पनि महिलाहरूले चाहिँ, जब पुरुषहरू सिकार खेल्न गयो भने महिलाहरू चाहिँ त्यो धागो प्रविधिबाट सिकार खेल्ने जुन सामग्री होस् या त्यसलाई ल्याउने, त्यसलाई बटुल्ने, जम्मा गर्ने सबै कुरामा चाहिँ हिरोइनहरूको महत्त्वपूर्ण भूमिका रह्यो। अब कस्तो भने हिरोइनहरू जब महिलाहरू चाहिँ घरभित्र सीमित रहँदाखेरि, घर गृहस्थीमा रहँदाखेरि, पुरुषहरू बाहिर जाँदाखेरि चाहिँ हिरोइनहरू चाहिँ त्यो चेपिँदै चेपिँदै त्यो पछाडि पर्दै पर्दै गयो भने हिरोहरू चाहिँ सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक हरेक कुरामा अगाडि बढ्दै गयो। यो अगाडि बढ्ने क्रममा चाहिँ हिरोइजम जुन वीरता भन्ने कुरा चाहिँ हिरोहरूको मात्रै अगाडि आयो, हिरोइनहरूको पछाडि पऱ्यो। यस क्रममा चाहिँ अब चाहिँ हिरोइनीहरूको पनि आउनुपर्छ है भनेर चाहिँ विश्वमा चाहिँ सिमोन जस्ता, टोनी मोरिसन जस्ता, होइन, भर्जिना वुल्फ जस्ता नारी स्रष्टाहरूको जन्म भयो। जस्तो भर्जिना वुल्फले चाहिँ पितृसत्ताको चुनौतीलाई चाहिँ चिर्दाखेरि चाहिँ महिलाहरूको लागि चाहिँ आफ्नै कोठा चाहिन्छ है, महिलाहरू चाहिँ भौतिक रूपमा पनि महिलाहरूको पहिचानका लागि चाहिन्छ भनेर जुन आवाज उठाउनु भयो, त्यो हाम्रो लागि असाध्यै गर्वको कुरा हो। जस्तो नेपालकै सन्दर्भमा कुरा गर्दा पनि पद्मावती सिंह जस्ता दिदीहरूले समान्तर आकाशको कुरा गर्नुभयो। जस्तो पद्मावती सिंह दिदीसँग चाहिँ अघिल्लो वर्ष चाहिँ मैले कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने, मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि, दिदी, त्यतिखेरको जतिखेर तपाईँहरू सक्रिय हुनुहुन्थ्यो, सक्रिय रूपमा लाग्नु भएको थियो, त्यतिखेर चाहिँ नारी स्रष्टाको सृजनालाई चाहिँ कसरी लिइन्थ्यो पितृसत्ताले भनेर मैले प्रश्न गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने, त्यतिखेर चाहिँ नारीहरूको लेखन पनि साहित्य हुनसक्छ र नारीहरूको त रोना धोना पो आउँछ नि, के हुन्छ र भनेर पुरुष सर्जकहरूले भन्नुहुन्थ्यो अरे। त्यसलाई चिरेर जसरी उहाँहरू अगाडि आउनुभयो, होइन, त्यो त जुन उहाँहरूको पालाको कुरा भयो। जस्तो अहिले पनि जस्तो हामीले हेर्ने सिनेमाहरूमा, हामीले पढ्ने साहित्यहरूमा अझ पनि हिरोइनीहरू चाहिँ हिरोकै सहायक पात्रको रूपमा देखा परिन्छ। जस्तो अहिले आएका जुन अहिले भर्खरै असाध्यै चर्चामा रहेको एउटा कोसे ढुङ्गा भन्ने फिल्मको गीत छ, होइन, जस्तो मैले लगाएको सिन्दुर चुरा सबै, जस्तो उनी बिना, उनी छ भने सबै अर्थ छ, होइन भने जिन्दगी नै व्यर्थ छ भन्ने जुन गीतहरू आएको छ नि, जुन गीत सृजना चाहिँ पुरुष सर्जकहरूले लेखियो, जुन यस्तो अवस्थामा पनि अनन्त सरले चाहिँ नारी स्रष्टाहरूको, नारी हिरोहरूको जुन कुरा उठाउनुभयो, त्यसका निमित्त चाहिँ हाम्रो बालवाङ्मय अनुसन्धान केन्द्र सम्पूर्ण हाम्रो हिरोहरू अनन्त सरको लागि चाहिँ एकदम जोरदार तालीले स्वागत गर्छु। यस पुस्तक चाहिँ विशेष गरी नारी हिरोहरू, जस्तो यसमा पाँचजना हिरोहरू समेटिनु भएको छ। मीरा राई हुनुहुन्छ, अनि त्यसै गरी स्मृति श्रेष्ठ, हाम्रो पिङ्की गुरुङ म्याम हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो रित काफ्लेजी, अभय सुब्बा हुनुहुन्छ। जुन कथाहरू, उहाँको कथाहरू पढ्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने, हिरोनी अगाडि बढ्नलाई, हिरो अगाडि बढ्न चाहिँ हिरो आवश्यक छैन है। उहाँहरू पनि आफै अगाडि बढ्न सक्नुहुन्छ, उहाँले पनि समाजमा गर्नुहुन्छ, स्थापित हुन सक्नुहुन्छ भन्ने म्यासेज चाहिँ हामीले पाउँछौँ। जस्तो हामीले मीरा राई पढ्दै गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि, जस्तो जनयुद्धको कालमा चाहिँ उहाँ चाहिँ बाल योद्धाको रूपमा जब उहाँ जानुभयो, पछि सेना समायोजन हुँदाखेरि चाहिँ उहाँ सेलेक्ट हुनु भएन, अयोग्य ठहरिनु भयो। त्यो अयोग्य ठहरिनु भएको जुन टाइममा चाहिँ उहाँले चाहिँ म चाहिँ जिन्दगीमा एकपटक अयोग्य ठहरिएँ, अब पनि म सधैँ यस्तै हुन्छु भनेर यदि उहाँ पछाडि बस्नुभएको भए सधैँ सायद पछाडि पर्नुहुन्थ्यो होला। उहाँले चाहिँ त्यसलाई चाहिँ म एक ठाउँमा अयोग्य होइन है, म एक ठाउँमा अयोग्य हुँदैमा चाहिँ सबै ठाउँमा अयोग्य हुन सक्दिनँ, म योग्य हुन सक्छ भनेर चाहिँ उहाँ अगाडि बढ्नुभयो। जुन नेपाली म्याराथन क्षेत्रमा चाहिँ उहाँ अहिले स्थापित नाम हुनुहुन्छ, देशदेखि विदेशसम्म उहाँको चर्चा छ, परिचर्चा छ। त्यसबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि हामी एकचोटि टुट्दैमा चाहिँ सबै टुटिने होइन, फेरि हामी जुट्नुपर्छ, नेपालमा बसेर केही गर्न सकिन्छ है भन्ने कुरा चाहिँ उहाँबाट हामी सिक्न सक्छौँ। त्यसै गरी श्रीति श्रेष्ठ म्याम हुनुहुन्छ, उहाँ चाहिँ कस्तो भने शारीरिक रूपमा चाहिँ मान्छेलाई चाहिँ हात खुट्टा बलियो हुँदैमा मात्र मान्छे बलियो हुँदैन, मान्छेको लागि चाहिँ आत्मा बलियो हुनुपर्छ। मान्छेलाई चाहिँ शारीरिक फरक क्षमता हुँदैमा, शारीरिक रूपमा अशक्त हुँदैमा चाहिँ हामी कमजोर होइनौँ, हामी मानसिक रूपमा बलियो छौँ भनेर जुन उहाँले उदाहरण दिनुभयो, त्यसमा हामी पनि गर्व गर्न सक्छौँ। जस्तो उहाँ चाहिँ व्हिलचेयर लिएर नै आदर्श शिविरसम्म पुग्नुभयो होइन, IT engineer क्षेत्रमा चाहिँ उहाँले आफ्नो नाम स्थापित गर्नुभयो। जुन कथा पढेर चाहिँ हामीलाई असाध्यै हौसला मिल्छ। त्यसरी पिङ्की गुरुङ म्याम हुनुहुन्छ। जस्तो पिङ्की गुरुङ म्यामको जीवन पढ्दाखेरि चाहिँ हामीलाई के आभास हुन्छ भने समाजमा अझै पनि के मान्यता छ भने समाजमा दुईवटा मात्र वर्ग छ, महिला र पुरुष, त्योभन्दा बाहेक चाहिँ अरू वर्ग छैन। महिला र पुरुषको मात्र अस्तित्व छ, त्योभन्दा वरिपरि पनि अझै पनि अर्को समाज छ है, अर्को पनि वर्ग छ है भन्ने कुरा चाहिँ उहाँको जुन कथाबाट हामी थाहा पाउन सक्छौँ। उहाँले जुन समतामूलक समाजको निम्ति उहाँले जसरी अभियान होस् या राजनीति होस् या हरेक कुरामा उहाँले लडेर यहाँसम्म आइपुग्नु भएको छ। जुन नीलहेला समाज जस्तो संस्थाको नेतृत्व गरेर उहाँ यहाँसम्म आउनु भएको छ। यसले गर्दा चाहिँ हामीले समाजको अर्को पक्ष पनि, अर्को तह पनि छ है भन्ने कुरा हामी बुझ्न सक्छौँ। हुन त उहाँको अभियान अझै जारी छ, अझै पनि समाजमा चाहिँ नारी र पुरुषभन्दा अलग समाज पनि छ है भन्ने कुरा चाहिँ अझै पनि स्थापित गर्न अझै पनि समय छ। जुन यो पुस्तकले चाहिँ यो समाजलाई पनि अझै स्थापित गर्न सक्छ है भन्ने कुरा चाहिँ अलिकति सहायता प्रदान गर्न सक्छ। त्यसै गरी अभया सुब्बा, उहाँको जीवनी जुन पढ्दैखेरि चाहिँ कस्तो हुन्छ भने आधुनिक धारको सङ्गीत, परम्परागत सङ्गीतको धार त एकातिर भइ नै हाल्यो, अर्कोतिर महिला भनेको चाहिँ एकदमै सभ्य, शालीन, लजालु हुनुपर्छ भन्ने जुन परम्परागत सोच, पितृसत्ताको सोच छ, त्यसमा चाहिँ अभय सुब्बा उहाँ चाहिँ 60को दशकमा जसरी रक रूपमा जुन सङ्गीतमा आउनुभयो, उहाँको प्रेरणाले चाहिँ जुन नेपाली सङ्गीतको धारमा अलिकति जुन उहाँको जुन उपस्थिति चाहिँ अलिकति उपस्थिति मात्र होइन, उहाँको चाहिँ एउटा घटनाको रूपमा जुन आउन सक्यो, उहाँको जुन सङ्गीतमा जुन उहाँले जसरी परिवर्तन गर्नुभयो, त्यसै गरी महिला सशक्तिकरण, महिलाको पाटोमा जुन अगाडि बढ्नलाई उहाँले जुन प्रेरणा दिनुभयो, त्यो चाहिँ हाम्रो लागि असाध्यै प्रोत्साहनको विषय हो। त्यसै गरी हाम्रो कान्छी शिक्षाकर्मीको रूपमा रहनुभएको रित काफ्ले, उहाँको जीवनी पढ्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ पाकिस्तानकी हाम्रो मलाला शिक्षाकर्मी जुन बाल अधिकारका लागि जसरी उहाँले जुन योगदान दिनुभयो, उहाँको जीवनी झल्को आयो। उहाँको जीवनी पढ्दाखेरि चाहिँ के भयो भन्दाखेरि मान्छे राम्रो काम गर्नलाई ठुलो उमेर चाहिँदैन, धेरै पैसा चाहिँदैन, अभाव र जुन एक्लोपनामा पनि मान्छेले धेरै काम गर्न सकिन्छ भन्ने कुरा उहाँको जीवनी पढ्दै गर्दा थाहा हुन्छ। यो समग्रमा पढ्दै गर्दाखेरि के हुन्छ भने यो युवाहरूका लागि चाहिँ यसरी प्रोत्साहन दिन चाहिँ यस्ता पुस्तकहरू आउनुपर्छ जस्तो मलाई लाग्छ। यो पुस्तकको सरसर्ती पढ्दाखेरि चाहिँ मैले अलिकति कमजोरी के देखेँ भने अनुप सर बाहिर जानुभयो जस्तो लाग्छ। जस्तो मिरा राईको जीवनी उहाँले लेख्दै गर्दाखेरि चाहिँ जस्तो कुटो कोदालो गर्दै गरेको मिरा राई, कुखुरा र सुँगुर चराउँदै गरेको मिरा राई अहिले चाहिँ विश्वमा चाहिँ वीराङ्गनाको रूपमा चाहिँ परिचित छिन् भनेर उहाँले जुन परिभाषा गर्नुभएको छ, त्यो चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्यो। किनभने यो त युवालाई प्रोत्साहन दिने किसिमको यो पुस्तक हो। किनकि अहिले युवाहरू बाहिर जाने क्रम, गाउँ छोडेर सहरमा बसोबास गर्ने, बसाइ सर्ने क्रम जुन रूपमा जारी छ, ती युवाहरूलाई चाहिँ गाउँमा फर्काउन चाहिँ यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन जस्तो मलाई लाग्छ। किनकि कुटो कोदालो गर्ने पनि वीरै हुन् होइन, सुँगुर चराउने अनि त्यसपछि कुखुरा जेसुकै चराओस्, गाउँमा बस्ने पनि हिरो किन हुन सक्दैन त? त्यो चाहिँ सरले सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्कोतिर चाहिँ जस्तो पुस्तकको अन्त्यमा चाहिँ तपाईँ सपना देख्नुहुन्छ भन्ने जुन शीर्षकमा हुनुपर्छ सायद, अनि उहाँले चाहिँ केटा र केटी, तपाईँ चाहे केटा होस् या केटी होस्, आफैले आफैलाई चाहिँ स्वीकार्नुपर्छ। जब हामीले स्वीकार्यौँ तब हामी सफलता प्राप्त गर्न सक्छौँ भनेर जुन उहाँले जुन परिभाषा गर्नुभएको छ, पिङ्की गुरुङ जस्तो पुस्तकमा पिङ्की गुरुङ म्याम जस्तो व्यक्तित्वलाई समेटेपछि यहाँ चाहिँ उहाँले केटा र केटी मात्र भन्न पाउनुहुन्न होइन। यहाँ चाहिँ पिङ्की गुरुङ जस्तो म्याम प्रतिनिधित्वको रूपमा हुनुहुन्छ, केटा र केटी मात्र होइन, यहाँ अन्य समुदाय पनि हुनुहुन्छ, जसले चाहिँ चाहे केटा होस् चाहे केटी होस्, जुनसुकै समुदायबाट आए पनि, जुनसुकै लिङ्गको भए पनि, जुनसुकै पहिचानको भए पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ, आफ्नो बल बलियो बनाउनुपर्छ। आफ्नो बल बलियो बनाएर सपना साच्यौँ भने त्यो सपनामा हामी हिँड्नुपर्छ। त्यो सपनामा हिँड्नका लागि चाहिँ सजिलो छैन है, अप्ठ्यारा बाटोहरू छन्, कतै उकालो हुनसक्छ, कतै ओह्रालो हुनसक्छ भनेर जुन कुरा उहाँले जुन व्यक्त गर्नुभएको छ, जुन सरल शब्द अझ साहित्यिक लयमा उहाँको जुन शब्द छ त्यो असाध्यै पाठकलाई आकर्षित गर्ने खालको छ। अन्त्यमा चाहिँ अझै पनि हाम्रा समाजमा यस्ता हिरोहरू अनगिन्ती छन्, ती हिरोहरूको कथाहरू लेख्न अझै बाँकी छ। यस केन्द्रको जुन आगामी कार्य समितिका सदस्य अरू अरू टिमले चाहिँ जस्तो हिरण अभियान नेपाल भयो, सबैले चाहिँ यस्ता कथाहरू अझै लेखिनेछन्, अझै बोलिनेछन्, यस्ता हिरोहरूले अझै ल्याउनुपर्छ, उहाँले ल्याउनुहुन्छ र ल्याउने पहल गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो शब्द यति नै। धन्यवाद।